मन्दिरमा बास गरे उडी जाने झैँ।
हे अझै लाग्छ हो कि झैँ सपनी, जन्मभूमि फर्किआए म पनि उडी जाने झैँ।
हे विश्वासले जन्मेको गाउँ छोडे, जन्म दिने आमा र बाउ छोडे उडी जाने झैँ।
हे त्यही त आज जीवित छ काले, तिम्रो पुकार दैवको कृपाले उडी जाने झैँ।
सबैलाई म्यानेज गर्दै पठाएर आफू अन्तिममा दुई चारजना सँगै आउनुभयो, त्यो कुराले मलाई एकदमै छोयो। धेरैको मुखबाट पनि सुने यो कुराको चाहिँ उहाँको धेरैजनाले प्रशंसा गरिराख्नु भएको छ। यदि उहाँकै ठाउँमा अरू कोही हुन्थ्यो भने चाहिँ आफै आउँथ्यो होला पहिला, अरूको मतलब हुन्थेन होला भन्ने कुराहरू पनि मैले सुनेको थिएँ। अर्जुन दाईलाई दुबईबाट नेपाल फर्काउनुको लागि जसले जहाँ जहाँबाट जे जे सहयोग गर्नुभयो, तपाईँ सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कालैले साँचे त भइदो रहेछ। हे धन्न धन्न कालबाट उम्की आए, कोरोनाको जालबाट उम्की आए उडी जाने झैँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। कालबाट उम्की आए, कोरोनाको जालबाट उम्की आए उडी जाने झैँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे 6-7 महिना पर्खाइमै गयो, काल जितेको मान्छेसँग भेट भयो उडी जाने झैँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। पर्खाइमा गयो, काल जितेको मान्छेसँग भेट भयो उडी जाने झैँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे अझै लाग्छ हो कि झैँ सपनी, जन्मभूमि फर्किआए म पनि उडी जाने झैँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। लाग्यो छ सपनी जन्मभूमि फर्किआए म पनि उडी जाने झैँ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
गाँस्न बास्न साथमा धन भयो, 2 महिनामै कम्पनी बन्द भयो, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। न साथमा धन भयो, 2 महिनामै कम्पनी बन्द भयो, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे कहिल्यै बोल्ने होइन पिर देखाएर, कठै बरै बाँचे हौ के खाएर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। कहिल्यै देखाएर कठै बरै बाँचे हौ के खाएर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे न अन्न पाएँ न पानी पिउन पाएँ, काल आरैन्छ त्यसैले जिउन पाएँ, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। न पानी पिउन पाएँ, काल आरैन्छ त्यसैले जिउन पाएँ, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे नजाओस् भन्दै मायाले छोडेर बसेकी थिए 10 औँला जोडेर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। मायाले छोडेर बसेकै थिए 10 औँला जोडेर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे त्यही त आज जीवित छ काले, तिम्रो पुकार दैवको कृपाले, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। जीवित छ काले, तिम्रो पुकार दैवको कृपाले, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त थियो छातीमा गलामा, कैयौँ दिनसम्म परे म थलामा, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। छातीमा गलामा कैयौँ दिनसम्म परे म थलामा, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे जब माया परदेशमा थलियो, मेरो ज्यान रहेन बलियो, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। परदेशमा थलियो, मेरो ज्यान रहेन बलियो, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे पोजिटिभ आऊ कोरोना टेस्ट गरे, आइसोलेसन एक महिना रेस्ट गरे, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
कोरोना टेस्ट गरे,
आइसोलेसन एक महिना रेस्ट गरे, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे कान्छो तिमलाई बचाउने आश गरे, टाउको ठोक्दै मन्दिरमा बास गरे, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। बचाउने आश गरे, टाउको ठोक्दै मन्दिरमा बास गरे, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे झन्डै मेरो जीवनमै दरार भो, पैसा खाएर दलाल नि फरार भो, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। जिन्दगी दरार भो, पैसा खाएर दलाल नि फरार भो, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
सबैले धपाउने आफन्तलाई छुन नि नपाउने उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। सबैले धपाउने आफन्तलाई छुन नि नपाउने उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे के रोगनी आछ कि आछैन, मैले त झन् केही मेसो पाछैन, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। आछ कि आछैन, मैले त झन् केही मेसो पाछैन, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे मेरो मात्रै पोखियो पीर, तिम्रो सुनाउ के छ नि गाउँतिर उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। पोखियो पीर तिम्रो सुनाउ के छ नि गाउँतिर उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे हाँस्न मन लाउँदैन कति, के सुनाउनु आपत्ति विपत्ति, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। लाउँदैन कति, के सुनाउनु आपत्ति विपत्ति, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे ढुक्कसँग बस्न नि पाछैन, अङ्गालोमा कस्न नि पाछैन उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। बस्न नि पाछैन अङ्गालोमा कस्न नि पाछैन उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
देख्दिन नि मुहारमा रङ्ग, गाउँ छोडेर कहाँ बस्यौ कोसँग, उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। मुहारमा रङ्ग, गाउँ छोडेर कहाँ बस्यौ कोसँग, उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे दुःख बुझ्छिन् साह्रै नै जाति छिन्, हे बस्या छु स्कुलको साथी छिन्, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। असाध्यै जाति छिन्, हे बस्या छु स्कुलको साथी छिन्, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे कथा व्यथा पोखियो धेरैमा, लकडाउन खुलोस् राख्छु है मेरैमा, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। पोखियो धेरैमा, लकडाउन खुलोस् राख्छु है मेरैमा, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे रोगला थाहा पाया र बाले तिमलाई भेट्छे भनेरै निकाले, नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। आमा र बाले तिमलाई भेट्छे भनेर निकाले, उडी जाने भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे म स्वीकार्छु घरबाट निकाले, अब चिन्ता नमान टिकाले, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। घरबाट निकाले अब चिन्ता नमान टिकाले, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
आउँछौ भने म बाटो छेक्दिन, छोड्नै थियो जन्म घर एक दिन, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। म बाटो छेक्दिन, छोड्नै थियो जन्म घर एक दिन, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे म त झनै के सक्थे तर्कन, क्यारी सफल भयो गाउँ फर्कन, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। के सक्थे तर्कन, क्यारी सफल भयो गाउँ फर्कन, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी साँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे सहयोगी मनहरू जुटाएर फर्काए मलाई रातै उठाएर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। मनहरू जुटाएर फर्काए मलाई रातै उठाएर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे भएछ त्यो दलाल त फरार, कहाँ जाला र दुई चार दिन हराएर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। दलाल त फरार, कहाँ जाला र दुई चार दिन हराएर, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे सम्पर्कमा छैन अहिलेसम्म, लुट्या धनले पुग्ने हो कहिलेसम्म, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। छैन अहिलेसम्म, लुट्या धनले पुग्ने हो कहिलेसम्म, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
विकल्प देख्दिन दण्ड दिन्छ भगवानले एक दिन उडी जाने जे।
हो त नि।
नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। विकल्प देख्दिन दण्ड दिन्छ भगवानले एक दिन उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे पानी सुक्छ रहिरहन्छ बगर, ज्यान बाँच्या छ मन सानो नगर, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। रहिरहन्छ बगर, ज्यान बाँच्या छ मन सानो नगर, उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
एयरपोर्ट झर्दा नेपाली बाटोको धरती ढोगे टिकालाई माटोको उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नेपाली बाटोको धरती ढोगे टिकालाई माटोको उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे सहयोग गर्ने आफ्नालाई अरूलाई, धन्यवाद ती परदेशीहरूलाई।
हरूलाई उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। आफ्ना र अरूलाई धन्यवाद छ परदेशीहरूलाई उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
धन्यवाद ती नेपालीहरूलाई उडी जाने जेठ, नमरी बाँचे त कालले साँचे त भइदो रहेछ भेट। नमस्कार, म तपाईँको हरपल हर क्षणको सहयात्री मानसिंह खड्का उपस्थित भएको छु। कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र तपाईँलाई साङ्गीतिक मनोरञ्जन दिनको लागि आज हाम्रो माझ आउनुभएको छ एकदमै चर्चित व्यक्तित्व, होनहार दोहोरीको प्रखर व्यक्ति मेरो आदरणीय दाजु अर्जुन खड्का हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत। र उहाँसँग प्रतिद्वन्द्व गर्नुको लागि दङ्गाली चेली जो तपाईँले रुचाउनु भएकी लोकप्रिय गायिका टिका सानु हुनुहुन्छ भने उहाँलाई आवाजमा साथ दिनुको लागि बागलुङबाट धनमाया नेपाली र दाङबाटै विष्णु सुनार हुनुहुन्छ। र किबोर्डमा समीर मगर, बाँसुरीमा सन्तोष दुरा र जोरमादलमा सिद्धार्थ र क्रिस हुनुहुन्छ, क्यामेरामा हेम लामा हुनुहुन्छ। यहाँहरू सबैलाई उत्तिकै सम्मान व्यक्त गर्दै अर्जुन दाईको सन्दर्भमा आज हामी नमरी बाँचे त कालले साँचे त भने जस्तै गीतले भने झैँ धेरै पछि भेटघाट भएको छ। हामीभित्र जति आत्मीयता छ यो च्यानलमा पहिलोपटक आउनु भएको छ, आफ्नै कार्यव्यस्तताको कारणले आज आउनुभएको छ। दाईलाई हार्दिक सम्मानसहित केही भनिदिनुको लागि पनि आग्रह छ।
धन्यवाद। होइन, अब निकै लामो समयपछि जुड्यो यो, मैले हेरिरहन्थेँ हाम्रो मानसिंह खड्काको च्यानल मार्फत। यो अत्यन्तै राम्रो कार्यक्रम, तपाईँहरूले एकदम मन पराएको कार्यक्रम र आज साँच्चीकै यो भाका नमरी बाँचे त कालेले साँचे त भइदो रहेछ भेट, हाम्रो ऋषि अधिकारी दाई अनि बिमा कुमारी दुरा दिदीले गाउनुभएको यो गीत ठ्याक्कै आज जीवनमा मेल खाएको छ होइन। निकै लामो समयपछि करिब 8 महिनाको अन्तरालमा यो टिमसँग भनौँ न नेपालमा फर्किआएको छु र भेट पनि भएको छ।
हजुर।
आज यहाँ आइसकेपछि यो पहिलो बसाइ भएको हुनाले कति काल्पनिक कति यथार्थ आफ्नै विषयमा पनि गीत भयो होइन। करिब त्यो लामो अन्तरपछि गाएको हुनाले होइन केही समस्या केही सोचे जस्तो गाउन सके सकेन, तपाईँहरूले माया गरेर साथ दिनुहोला, माया गरेर सुनिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद छ। र अघि गीतमा पनि सम्झेका थियौँ, मैले फेरि पनि सम्झिन चाहेँ। हाम्रो केही बिचमा एउटा साङ्गीतिक कार्यक्रमको लागि दुबई बसाइमा थिएँ, युएको बसाइमा थिएँ। त्यो बसाइमा प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने सम्पूर्ण टिमलाई, विशेष गरी पाण्डव ग्रुपलाई सबैलाई म एकदम धेरै सम्झिन चाहन्छु। मेरो सहकर्मी साथीहरू, मेरो टिम सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। सबै आदरणीय दर्शकहरूलाई आज धेरै समयको अन्तरालपछि यो च्यानल मार्फत अभिवादन टक्राउन चाहन्छु र यो प्रस्तुति यहाँका लागि सुम्पेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
जीवन जिउनको दौडानमा मिलन बिछोड दुःख पीडा हर्ष विस्मय त अवश्य भइरहन्छ। त्यो मध्ये पनि जिन्दगीकै एउटा ठुलो अविस्मरणीय पल पनि भयो, दुःखदायी कुरा पनि हामीले सुन्नमा पाएका थियौँ। दाईको वैदेशिक कार्यक्रमको सिलसिलामा केही समस्या पनि झेल्नु पर्यो होइन, त्यसमा हामी एकदमै दुःखी पनि छौँ।
देश नै यो कोरोनाको कहरमा अहिले एकदम ठुलो चोटमा छ, ठुलो पीडामा छ होइन।
हजुर।
सबैलाई एकदम धेरै असर परेको अवस्था छ। त्यसैले कोरोनाले गर्दा पनि र केही त्यस्ता व्यक्तित्वहरूले गर्दाखेरि पनि केही अप्ठ्यारो पक्कै पनि झेल्यौँ। तर अप्ठ्यारोले सबै देश विदेश संसार रोइरहेको छ यो कहरमा। त्यसैले गीतहरू योतर्फ पनि गयो होइन। म फेरि पनि सम्पूर्ण दर्शकहरूलाई सुरक्षित रहनुहोला होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुहोला पनि भन्न चाहन्छु।
एकदमै हामी सकारात्मक रहनुपर्छ। सत्यताको बाटो अँगालेर हिँडेपछि केही पनि हुँदैन। त्यस्तो नकारात्मक सोच भएका व्यक्तिहरूलाई पक्कै पनि भगवान्ले सजाय दिने नै छ, त्यो दिनु पनि पर्छ। भगवान्ले धेरै पटक जोगाउँदैन, जसले पनि कर्मअनुसारको फल भोग्नै पर्छ भन्दै आज बहिनी टिका सानो हुनुहुन्छ। बहिनीलाई अर्जुन दाईसँग हुन त धेरै च्यानलबाट गाइसक्नु भएको छ र आज पहिलोपटक मानसिंह खड्का अफिसियल युट्युब च्यानलमा केही भन्नु छ भने?
त्यस्तो भन्नै पर्ने त केही छैन। अब सबैभन्दा खुसीको कुरा पनि आज चाहिँ अर्जुन दाई जसोतसो सकुशल नेपाल आइसक्नु भएको छ। हामी सङ्गीतकर्मी लोकदोहोरी क्षेत्रकै सफलता लाग्छ मलाई चाहिँ। उहाँ धेरै निस्वार्थी मान्छे पनि हो। धेरैजना बिचबिचमा आफ्नो घर परिवारबाट पैसा माग्दै फर्किँदै फर्किँदै पनि आउनुभयो कतिपय, तर उहाँले सिङ्गो टिमलाई नै जसरी तसरी आफू सबैलाई म्यानेज गर्दै पठाएर आफू अन्तिममा दुई चारजना सँगै आउनुभयो।
पठाएर आफू अन्तिममा आउनुभयो।
त्यो कुराले मलाई एकदमै छोयो। धेरैको मुखबाट पनि सुने यो कुराको चाहिँ उहाँको धेरैजनाले प्रशंसा गरिराख्नु भएको छ। यदि उहाँकै ठाउँमा अरू कोही हुन्थ्यो भने चाहिँ आफै आउँथ्यो होला पहिला, अरूको मतलब हुन्थेन होला भन्ने कुराहरू पनि मैले सुनेको थिएँ अस्ति अस्तितिर रेकर्डिङतिर गएको बेलामा। जे भए पनि अर्जुन दाई साँच्चीकै मनको सफा मान्छे हुनुहुन्छ। त्यसैले त आज यत्रो साँच्चीकै एउटा युद्ध जिते जस्तै पनि हो। त्यत्रो कोरोना कहरसँगै दलालले आफूलाई लगेर काम सबै बन्द गराएर फरार भएपछि कति पीडा भयो होला, कति दुःख भयो होला। यो युद्धै जितेर फर्के जस्तै लाग्छ मलाई। दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु। साङ्गीतिक फिल्डमा फेरि पनि स्वागत छ दाईलाई भन्न चाहन्छु। र हाम्रो गीत सङ्गीत हेरेर बस्नुभएका सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। अर्जुन दाईलाई दुबईबाट नेपाल फर्काउनुको लागि जसले जहाँ जहाँबाट जे जे सहयोग गर्नुभयो तपाईँ सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको दोहोरी कस्तो लाग्यो, केही काल्पनिक कुराहरू छन्, केही सत्य कुराहरू पनि छन्, जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै छुट्टिन्छु।
यथार्थ। हस्, धन्यवाद। नेपाल आइसके पछाडि अर्जुन दाईको पहिलो प्रस्तुति आज नै होला सम्भवतः। यसरी नै निरन्तर यहाँहरूसँग जोडिने बाचा गर्दै आज हामी सबैजना छुट्टिन्छौँ। नमस्ते।